नमस्कार र आजको यस पत्रकार सम्मेलनमा पाल्नुहुने सम्पूर्ण पत्रकार महोदयज्यूहरूलाई नेपालका लागि नेपाली अभियानको तर्फबाट हार्दिक नमस्कार सहित स्वागत गर्दछु। एकता अनेकतामा एकता, विविधतामा एकता र एकतामा हार्दिकता भन्दै नेपालका लागि नेपाली अभियान अगाडि बढिरहेको सन्दर्भमा यहाँहरूले सुनिसक्नु भएको छ। हाम्रा प्रमुख अभियन्ता वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी ज्यू र पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम ज्यूको बीचमा छलफल भएको थियो र त्यो छलफलमा अभियानका विषयबाट, अभियानका मुद्दाहरूका विषयमा हाम्रा अभियन्ताले राख्नुभएका कुराकानी र पूर्व राजाले व्यक्त गर्नुभएका अभिव्यक्तिहरू बीचमा निकै कौतूहलता, जनमानसमा एउटा भ्रमित कौतूहलतादेखि यथार्थको कौतूहलता जुन छाएको बेलामा हामीले यो पत्रकार सम्मेलनलाई अगाडि बढाइरहेका छौँ। वास्तवमै पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाह एक नागरिक भएर यो नेपालका लागि नेपाली अभियानप्रति उहाँको हार्दिकता रह्यो, उहाँको समर्थन रह्यो या के रह्यो, उहाँले कसरी यो अभियानलाई लिनुभयो, कसरी यो अभियानका विषयमा कुराहरू गर्नुभयो भन्ने वस्तुको यथार्थ चित्रण गरिदिनु हुनको लागि हाम्रो यस अभियानका प्रमुख अभियन्ता वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद जिताजी। सबभन्दा पहिला यस कार्यक्रममा, यो प्रेस मिटमा आइदिनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा उपस्थित भइदिनुभएका थापा जोर साहब, बस्नेत जोर साहब, सन्तोष गौड साहब, बालकृष्णजी, ज्ञानेन्द्रजी, जिताजी लगायत सम्पूर्ण साथीहरू, रोजाजी लगायत सम्पूर्ण साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबभन्दा पहिला हामीले नेपालका लागि नेपाली अभियान हामीले सञ्चालन गरिरहँदाखेरि मुलुकका जल्दाबल्दा विषयमा हामीले दृष्टिकोणहरू राखेका थियौँ र त्यो दृष्टिकोण राख्दाखेरि हामी सधैँ नै केही सवालहरूमा गम्भीर थियौँ। मुलुकलाई शान्तिपूर्ण ढङ्गले रूपान्तरण गरिनु पर्दछ र अहिले मुलुक राष्ट्रियताको दृष्टिकोणबाट पनि सङ्कटमा छ र भ्रष्टाचारले पनि मुलुकलाई ग्रस्त बनाएको छ भन्ने हाम्रा धारणाहरू थिए र यो विषयमा निकास निकाल्नका लागि मुलुकका मेजर स्टेक होल्डरहरूसँग हामीले छलफल चलाउनु, उहाँहरूका दृष्टिकोणहरू बुझ्नु, उहाँहरूसँग आवश्यक परेमा सहकार्य गर्नु र हाम्रा विचारहरूमा उहाँहरूलाई हाम्रा विचारहरू राख्नु, ती विचारहरू प्रस्ट्याउनु र सहमत गराउनु हाम्रो अभियानको एउटा मुख्य उद्देश्य नै थियो। यही क्रममा पूर्वराजा ज्ञानेन्द्र वीरविक्रम शाह, जसको पुर्खाको कारणले यो मुलुक एकीकृत भयो पृथ्वीनारायण शाहका कारणले, र उहाँले गद्दी छोड्दाखेरि शालीनतापूर्वक ब्लड सेड नगरिकन, रक्तपात नगरिकन संविधान र सरकारको निर्देशनलाई मानेर र नागरिक र विदेशीहरूको बिचमा या विदेशी दबावको बिचमा रोज्नु पर्दाखेरि नागरिकहरूको हितलाई रोजेर शालीनतापूर्वक जसरी गद्दी छोड्नुभयो, यी सम्पूर्ण विषयले उहाँको एउटा व्यक्तित्व दर्शाएका र यो मुलुकमा उहाँको भूमिका राजा हुँदाखेरि पनि र नहुँदाखेरि पनि महत्त्वपूर्ण रहेको तथ्यलाई बिर्सिन नसकेका कारणले नेपालका लागि नेपालीको तर्फबाट हाम्रा विषयवस्तुहरू उठान गर्नका लागि र ती विषयवस्तुमा उहाँका दृष्टिकोण बुझ्नका लागि मैले उहाँसँग दर्शन भेट गरेको थिएँ र त्यो क्रममा हाम्रो उहाँसँग जे विषयमा मैले छलफल गरेँ, उहाँका जे जस्ता प्रतिक्रियाहरू आए, जे जस्ता सुझावहरू आए, ती विषयमा हामीले सार्वजनिक गर्नका लागि आज यो पत्रकार सम्मेलन गरेका हौँ र म ती विषयहरूमा छोटकरीमा राख्नेछु र मेरा मित्रहरूले पनि ती विषयहरूमा राख्नुहुनेछ र यहाँहरूका प्रश्नको हामी जवाब दिनेछौँ। सबभन्दा पहिला म पूर्वराजा ज्ञानेन्द्रको व्यक्तित्वको बारेमा म केही कुरा राख्छु र यो भन्दाखेरि पूर्वराजा ज्ञानेन्द्रसँग यस रूपमा भेट भएर लामो छलफल भएको र विभिन्न राष्ट्रिय विषयमा छलफल भएको यो मेरो पहिलोचोटि हो। यसभन्दा अगाडि मैले उहाँलाई यस रूपमा भेटेको थिइनँ र यस रूपमा छलफल भएको थिएन। तर हामीले किन आवश्यक ठान्यौँ भने उहाँ यो मुलुकको एउटा मेजर स्टेक होल्डर हो भन्ने हामीले ठान्यौँ र उहाँको व्यक्तित्वलाई हेर्दाखेरि मलाई ज्यादै शालीन, भद्र, विषयवस्तुमा गम्भीरतापूर्वक छलफल गर्न सक्ने राखेका कडा प्रश्नहरूको पनि स्पष्ट रूपमा र नलुकाई उत्तर दिन सक्ने र मुलुकप्रति ज्यादै गम्भीर माया र चिन्ता व्यक्त गरेको मैले पाएँ। त्यसैले म यहाँहरूको यो कार्यक्रम मार्फत पनि मलाई जुन समय उहाँले दिइबक्स्यो त्यसको लागि म पूर्व राजा ज्ञानेन्द्रलाई धन्यवाद पनि दिन चाहन्छु र उहाँको व्यक्तित्वले म ज्यादै प्रभावित भएको छु। पहिलो विषयवस्तु। दोस्रो विषयवस्तुको बारेमा प्रवेश गर्दाखेरि यो मुलुकलाई आजको जुन सङ्कट छन्, भ्रष्टाचार र राष्ट्रियताको जुन सङ्कट छ, जब जब राष्ट्रियता कमजोर हुन्छ तब तब भ्रष्टाचार मौलाउँछ। यी तथ्यहरूले नै प्रमाणित गरेका कुरा छन्। जब भ्रष्टाचारले मुलुकलाई आक्रान्त बनाउँछ र राष्ट्रियताप्रति शासकहरू संवेदनशील हुँदैनन्, त्यस्तो अवस्थामा शपथ लिँदाखेरि पनि ईश्वर भन्ने शब्द प्रयोग गरिँदैन, आराम गर्नका लागि मुलुक छोडेर विदेश गइन्छ र भ्रष्टाचारका घटनाहरूमा सरकारले कारवाही गर्न सक्दैन र नागरिकता बेच्ने र होली वाइनका नाममा मुलुकको अस्मितामा नै प्रश्न उठाउने काम जब सरकारले गर्छ, त्यस्तो अवस्थामा भ्रष्टाचारले राष्ट्रियतालाई कमजोर बनाउँछ भन्ने हामीलाई लाग्यो। र मैले महाराज धीराज, पूर्व महाराज धीराज या पूर्व राजा ज्ञानेन्द्रसँग भेट गर्दाखेरि मैले राष्ट्रियता र भ्रष्टाचारको बारेमा उहाँको धारणा के छ भन्ने प्रश्न राखेको थिएँ र उहाँको सटिक उत्तर के थियो भने, तपाईँहरूले जुन अभियान चलाइरहनु भएको छ, आज मुलुकमा विभिन्न व्यक्तिहरूले भ्रष्टाचार र राष्ट्रियताको विषयमा जुन सवालहरू उठाइरहेका छन् त्यसमा हामी पनि संवेदनशील छौँ। भ्रष्टाचारले मुलुकलाई आक्रान्त बनाएको छ, त्यो नेताहरूले पनि बोलेका छन्। राष्ट्रियता कमजोर भएको छ, त्यो सबैले महसुस गरेका छन्। तर म सधैँ संविधानको परिधिभित्र बसेँ, सधैँ मैले सरकारले दिएको सुझाव र सल्लाह बमोजिम काम गरेँ। मैले संविधानलाई नाग्ने र उछिन्ने काम गरिनँ र अहिले पनि म त्यो काम गर्दिनँ। त्यसैले मेरा हात खुट्टाहरू बाँधिएका छन् र अब यो मुलुकलाई दिशा दिने काम नागरिकले गर्नुपर्छ र तपाईँहरू जस्ता नागरिकले गर्नुपर्छ र सम्पूर्ण नागरिकहरू, सम्पूर्ण राष्ट्रिय शक्तिहरू एक ठाउँमा उभिनुपर्छ, सम्पूर्ण राष्ट्रवादीहरू एक ठाउँमा उभिनुपर्छ, सम्पूर्ण दलहरू मुलुकलाई बचाउन एक ठाउँ उभिनुपर्छ र यी दुईटा समस्या आजका मुलुकका विहङ्गम र महत्त्वपूर्ण समस्या हुन् जसको समाधान गर्नुपर्छ भन्ने उहाँको दृष्टिकोण पाएँ। र हामीले यो राष्ट्रियता र भ्रष्टाचारको निकासको लागि नेपालका लागि नेपालीले पर्मानेन्ट इन्स्टिट्युसनको धारणा अगाडि सारेको थियो अथवा स्थायी संरचनाको धारणा। हामीले स्पष्ट रूपमा के धारणा राखेका छौँ भने आजको मुलुकलाई निकास दिनका लागि अहिलेको जुन राष्ट्रपतीय संरचना छ त्यो राष्ट्रपतीय संरचना दलको झोलाभित्र रह्यो, अर्थात् दलको प्रभावमा पर्यो र दलीयकरण जसरी यस इन्स्टिट्युसनलाई, राष्ट्रपति संरचनालाई गरियो, राष्ट्रपतिको इन्स्टिट्युसनलाई गरियो, यसले गर्दाखेरि सरकारले गरेका नराम्रा कामहरूप्रति राष्ट्रपति उभिन सक्ने अवस्था भएन, सरकारलाई निर्देशन दिन सक्ने अवस्था भएन, सरकारसँग विमति राख्न सक्ने अवस्था भएन। अर्थात् सरकारसँग विमति राख्यो भने राष्ट्रपतिमाथि नै इम्पिचमेन्ट लगाइने अवस्था संविधानत नै भयो। त्यसले गर्दाखेरि राष्ट्रपतिले एकातिर दलीय आस्थाभन्दा माथि उठेर काम गर्न नसक्ने जुन अहिलेको संरचना छ त्यो संरचनाले मुलुकको राष्ट्रियतालाई कमजोर बनायो एकातिर भने, अर्कोतिर मुलुकमा विदेशीहरूको जुन किसिमको राजनीतिक हस्तक्षेप भयो त्यो राजनीतिक हस्तक्षेपलाई दलीय संरचनाले निराकरण गर्न सकेन। यस्तो अवस्थामा हामीले अबको यो राष्ट्रपति प्रणालीले मुलुकलाई बचाउन सक्दैन, यसको विकल्प चाहिन्छ भनेर हामीले दुईटा विकल्प अगाडि सार्यौँ र यही विकल्पका बारेमा मैले पूर्व राजा ज्ञानेन्द्रसँग विस्तृत रूपमा छलफल गरेँ र हाम्रा त्यो दुईटा विकल्प पटक पटक हामीले बनाएका छौँ। बालकृष्णजीका विभिन्न इन्टरभ्यूमा पनि आएका छन् र हामीले बोलेका पनि छौँ। एउटा कुनै पनि दलमा नरहेको स्वतन्त्र व्यक्ति राष्ट्रपति हुनुपर्छ। उदाहरणका लागि सत्यमोहन जोशी जस्ता व्यक्ति या अन्य व्यक्तिहरू पनि हुनुहुन्छ। यसका पनि आफ्नै राम्रा सबल पक्ष र कमजोर पक्ष छन्। र दोस्रो विकल्प स्थायी संरचना। स्थायी संरचना हामीले किन भन्यौँ भने कसैको इच्छामा त्यो संस्था हटाउन सकिने र कसैको इच्छामा त्यो संस्थालाई राख्न सकिने, या खास गरिकन विदेशीहरूले खेलेर त्यो संस्थालाई कमजोर बनाउन सक्ने र विदेशीहरूले चाहेमा ल्याउन सक्ने, विदेशीहरूले चाहेमा फाल्न सक्ने किसिमको कमजोर संस्थाले मुलुकलाई बचाउँदैन। त्यसैले एउटा स्थायी संरचना, स्थायी संस्था चाहिन्छ र त्यो हेड अफ the स्टेटको संस्था चाहिँ स्थायी हुनुपर्छ र त्यो हिजोको जस्तो सम्पूर्ण राजनीतिक शक्ति आफ्नो हातमा लिएर शासन सत्ता गर्ने किसिमको संरचना पनि हुनु हुँदैन, जसलाई हामीले राजावादी भनेर भन्यौँ। र त्यो संस्था, त्यो संरचना बिल्कुल संसदभित्र बस्नुपर्दछ, त्यसको उत्तराधिकारी पनि संसदले नै निर्णय गर्नुपर्दछ र त्यो संस्था पृथ्वीनारायण शाहको वंशज हुनुपर्दछ, त्यसले मात्रै स्थायित्व दिन सक्दछ। र त्यो संस्थाले राजनीतिक शक्ति प्रयोग गर्नु हुँदैन र मुलुकको आस्थाको केन्द्र भएर बस्नुपर्दछ भन्ने जुन मान्यता हामीले अगाडि सारेका थियौँ र यो मान्यताले मात्रै अब मुलुकको राष्ट्रियता बचाउन सक्छ र राष्ट्रियता दह्रो भएपछि मात्रै भ्रष्टाचार कमजोर हुन सक्छ र भ्रष्टाचारलाई अन्त्य गर्न सकिन्छ। किनकि भ्रष्टाचार भनेको आज सिस्टमले नै भ्रष्टाचार गर्छ। त्यसैले यो सिस्टम र भ्रष्टाचारको बिचको कनेक्सनलाई अन्त्य गर्नका लागि पनि हामीलाई प्रमाणित इन्स्टिट्युसन चाहिन्छ भन्ने हाम्रो जुन धारणा थियो, त्यो धारणा मैले पूर्व राजा ज्ञानेन्द्रसँग राखेँ र उहाँले यो विषयमा तपाईँहरूको धारणा मलाई एकदमै राम्रो लाग्यो, यसले मुलुकलाई निकास दिन सक्छ भन्ने कुरा मलाई पनि लाग्छ। तर यो विषयमा राजनीतिक शक्तिहरू, राजनीतिक दलहरू, मुलुकका विभिन्न राष्ट्रवादी संस्थाहरू, सङ्गठनहरू सबैसँग छलफल गर्नुपर्छ र एउटा निकास खोजिनुपर्छ र सबैले को सहमतिमा निकालिने निकासले मात्रै मुलुकलाई एउटा दीर्घ रूपमा एउटा सम्बोधन गर्न सक्छ र कसैलाई पनि पराजित गरेर, कसैलाई अलग्याएर र कसैलाई निमिट्यान्न पारेर मुलुकका समस्या समाधान गर्न सकिँदैन। र तपाईँहरूले जुन किसिमको प्रमाणित इन्स्टिट्युसनको धारणा राख्नुभयो त्यो धारणा सबैको लागि स्वीकार हुन सक्ने मैले देखेको छु र यसमा तपाईँहरूले प्रयास गर्नुहोस् र मेरो शुभकामना छ भनेर उहाँले जुन भन्नुभयो त्यो नै हाम्रो मुख्य उहाँसँगको भेटघाटको मुख्य विषयवस्तु थियो। त्यसैले हामीले यो प्रमाणित इन्स्टिट्युसनमा हाम्रा तिनवटा मुख्य कामहरू थिए। एउटा मुख्य काम हिजोको राज संस्थालाई नै अब राजनीतिक शक्ति प्रयोग नगरिकन मुलुकको हितमा काम गर्ने एउटा सिम्बल अफ युनिटी र सिम्बल अफ नेसनको रूपमा बस्नको लागि तयार गराउने र त्यसमा उहाँहरूको सहमति लिने एउटा महत्त्वपूर्ण काम थियो र त्यसमा हामी केही हदसम्म सफल भएका छौँ। यो नेपालका लागि नेपालीले छोटो अवधिमा गरेको ठुलो सफलता हामीले ठानेका छौँ। दोस्रो हो, सबै राजनीतिक दलहरूलाई पनि यसमा सहमत गराउनु पर्नेछ र पूर्वराजा ज्ञानेन्द्रले पनि राजनीतिक दलहरूको पनि सहमति चाहिन्छ र उहाँहरूलाई पनि यस दृष्टिकोणमा लिएर आउनको लागि तपाईँहरू प्रयास गर्नुहोस् भन्ने उहाँबाट जुन किसिमको सन्देश हामीलाई प्राप्त भएको छ हामी त्यो काम पनि गर्नेछौँ। र सबभन्दा महत्त्वपूर्ण पूर्वराजा ज्ञानेन्द्रले दिएको सन्देश र मलाई दिएको सुझावमा मुलुकको सबैभन्दा ठुलो शक्ति भनेको नागरिक नै हुन्। मैले सधैँ नागरिकको इच्छा चाहनालाई स्वीकार गरेको छु। नागरिकको इच्छा र चाहना विपरीत मैले कहिले पनि काम गरेको छैन र नागरिकले गरेको निर्णयलाई म सधैँ स्वीकार गर्छु भनेर जुन मर्जी भएको छ र यो हामीले नेपालका लागि नेपालले अघि सारेको धारणा पनि तपाईँहरूले व्यापक रूपमा नागरिकसँग छलफल गर्नुहोस् र नागरिकको सहमति जुटाउनुहोस् र नागरिकले स्वीकार गरे भने सबैको लागि स्वीकार्य हुन्छ। मैले स्वीकार गर्ने नगर्ने भन्ने प्रश्नै उठ्दैन, किनकि म नागरिकको निर्णयलाई मान्छु भन्ने स्पष्ट रूपमा उहाँले राखिबक्सेको छ र जसको लागि मैले उहाँलाई धन्यवाद पनि दिएँ। र मैले सँगसँगै अर्को दृष्टिकोण पनि राखेँ नेपालका लागि नेपालीको, त्यो हो भ्रष्टाचार जसरी मौलाएको छ त्यसलाई अन्त्य गर्नका लागि जो व्यक्तिहरू संसदमा निर्वाचित भएर जान्छन् उनीहरू कार्यपालिकामा बस्न हुँदैन र उनीहरूलाई मन्त्री बनाइन हुँदैन र प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ, डिरेक्टली इलेक्टेड हुनुपर्छ र यसरी प्रत्यक्ष रूपमा निर्वाचित भएर आएको प्रधानमन्त्रीले मात्रै मुलुकलाई स्थायित्व दिन सक्छन् र जुन क्याबिनेट बन्छ त्यो क्याबिनेटमा एक्सपर्टहरू जानुपर्छ, त्यो आफ्नै दलका मान्छे मात्रै जानुपर्छ भन्ने छैन, मुलुकका नागरिकहरू एक्सपर्टहरू जानुपर्छ भन्दाखेरि तपाईँहरूको यो धारणा पनि मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो र यसले भ्रष्टाचारलाई रोक्न सक्छ भन्ने नागरिकहरूलाई लाग्छ र सबै स्टेक होल्डर सहमत हुन्छन् भने तपाईँहरू यो विषयमा आम नागरिकसँग छलफल गर्नुहोस्, मेरो सधैँ साथ रहनेछ, मेरो शुभकामना छ भन्ने उहाँको दृष्टिकोण रह्यो। र समग्रतामा अब मैले छोटकरीमा उहाँसँग भएका महत्त्वपूर्ण विषयहरूलाई मैले यहाँहरू समक्ष राखेँ र मैले के देखेँ भने उहाँसँग छलफल गरिसके पछाडि अब मुलुकले निकास पाउने सम्भावना देखिएको छ र उहाँको सबैभन्दा महत्त्वपूर्ण सन्देश सम्पूर्ण नागरिकका लागि, हाम्रा लागि, सबैका लागि सबैभन्दा महत्त्वपूर्ण सन्देश के छ भने सबै नागरिकहरू मुलुकप्रति चिन्तित छन् र आज मुलुक जुन गम्भीर अवस्थामा पुगेको छ त्यसको निकास नागरिकबाट नै आउनुपर्छ। नागरिकले निकास ननिकाल्ने हो भने यो मुलुक एउटा सङ्कटपूर्ण अवस्थामा जान्छ। त्यसैले आजको सबैभन्दा ठुलो शक्ति र भरोसाको केन्द्र नागरिक हो र मेरो पनि विश्वास र भरोसा नागरिकमाथि नै छ र म संविधान र कानुनभित्र बस्छु। र एउटा इन्ट्रेस्टिङ कुरा पनि म यहाँहरूलाई सुनाइदिउँ पूर्व महाराज मेरो वार्ताको। र वार्ताको क्रममा उहाँले एकदमै मुस्कानसहित भन्नुभयो, तपाईँ त मेरो आलोचक पनि हो नि भनेर उहाँले मर्जी भयो। अनि मैले भने म सरकारको आलोचक हुँ, किनभने मैले जुन कुराहरू असंवैधानिक छन्, जुन कुरा गैर कानुनी छन्, जुन कुरा राजनीतिक रूपमा मुलुकको लागि हितमा हुँदैन ती कुराको मैले आलोचना गर्छु। र सरकारले बिचमा सरकारका जति पनि राम्रा कुराहरू भए, गद्दी छोड्ने बेलामा कुनै पनि किसिमको हिंसा नगरिकन, कुनै पनि नेपाली नागरिकमाथि साङ्घातिक रूपमा कुनै प्रहार नभइकन र जति सजिलै गद्दी महाराज छोडिबक्स्यो त्यसको लागि म प्रशंसा गर्छु। तर मुलुकको प्रधानमन्त्रीको अधिकार नै आफैले लिने जुन काम भयो त्यसको लागि मैले आलोचना गरेको र अहिले पनि मेरो आलोचना छ र त्यो संवैधानिक रूपमा त्रुटिपूर्ण छ भनेर मैले भने। त्यो भन्दाखेरि उहाँले मेरो आलोचनालाई पनि सहज रूपमा लिनुभयो र मलाई के लाग्यो भने मलाई त लागेको थियो महाराज धीराज भइसकेको व्यक्ति, एउटा राजा जसले आलोचना सहँदैन होला, जसलाई कुनै विषयमा सहमत गराउन सकिँदैन होला भन्ने लागेको थियो। र मेरा मित्र खड्काजी यहीँ हुनुहुन्छ, मैले राजालाई भेट्न जानुभन्दा अगाडि उहाँका अरू केही मुलुकका गण्यमान्य व्यक्तिहरूसँग भेट भएको रहेछ र प्रमाणित इन्स्टिट्युसनको बारेमा कुरा गर्नुभएको रहेछ र तपाईँहरूले राजालाई भेट्दाखेरि यो विषयमा कुरा गर्नुहोस् न भनेर पनि उहाँले भन्नुभएको रहेछ। र ती केही व्यक्तिहरूले जसको नाम हामी लिन चाहँदैनौँ, यो त सम्भव छैन, राजालाई कसरी सहमत गराउन सकिन्छ र राजाको आफ्नै दृष्टिकोण हुन्छ भनेका रहेछन्। तर मलाई खुसी के लाग्यो भने पूर्व राजा ज्ञानेन्द्र आफ्नो आलोचना पनि सहन सक्ने र लजिकल्ली कुनै कुरा राखेका विषयमा सहमत पनि हुन सक्ने र मुलुकको विषयमा ज्यादै चिन्तित र गम्भीर र राष्ट्रप्रति धेरै ठुलो माया भएको मैले पाएँ। र यसको लागि उहाँको सबभन्दा ठुलो सन्देश नागरिकहरूले नै अब मुलुकको निकास खोज्नुपर्छ भन्ने जुन सन्देश छ त्यो सन्देश म यही कार्यक्रम मार्फत सम्पूर्ण नेपाली नागरिकलाई भन्न चाहन्छु। र म मेरो तर्फबाट के भन्छु भने अब यो मुलुकलाई हामी सम्पूर्ण नागरिकहरू, राजनीतिक दलहरू मिलेर निकास दिनुपर्छ। अब राजनीतिक दलहरूले कुनै पनि एक्सट्रिम विचारलाई बोक्ने काम नगरौँ। अल्ट्रा रिपब्लिकन सिस्टमले यो मुलुक बचाउँदैन र अल्ट्रा रोयलिस्ट सिस्टमले पनि यो मुलुक बचाउँदैन, अर्थात् राजावादी दृष्टिकोणले पनि यो मुलुकलाई बचाउँदैन, त्यस्तै अल्ट्रा गणतन्त्रवादी दृष्टिकोणले पनि यो मुलुकलाई बचाउँदैन। अब यो मुलुकलाई बचाउने एउटै मात्रै विकल्प भनेको स्थायी संरचना हो। त्यो स्थायी संरचनाको लागि राजनीतिक दलहरू पनि सहमत हुनुहोस्, राजनीतिक दलका कार्यकर्ता पनि सहमत हुनुहोस्, हामी तपाईँहरूसँग छलफल गर्न तयार छौँ र नागरिक पनि सहमत हुनुहोस्। र यदि राजनीतिक दलभित्र मेरो अर्को पनि एउटा अनुरोध के छ भने जोसुकै भ्रष्टाचारी होस् उमाथि कारवाही हुनुपर्छ, भ्रष्टाचारीहरूले छुट पाउन हुँदैन, उन्मुक्ति पाउन हुँदैन। त्यसको लागि सबभन्दा पहिला तपाईँ राजनीतिक दलका कार्यकर्ताहरू, नेताहरूले आफ्नै नेताहरूमाथि कारवाहीको प्रक्रिया सुरु गर्नुहोस्। तपाईँ भ्रष्टाचारलाई नछुनुहोस्। यदि तपाईँ आफ्ना नेताहरूलाई कारवाही गर्न सक्नुहुन्न, आफ्ना नेताहरूलाई हटाउन सक्नुहुन्न, आफ्ना नेताहरूले गरेको भ्रष्टाचारलाई सहनुहुन्छ भने त्यसले सिङ्गो राजनीतिक दलमाथि नै प्रश्न चिन्ह खडा गर्नेछ र यस्तो अवस्था मुलुकमा आउन नदिनुहोस् भन्दै म उहाँहरूलाई पनि सहकार्यको लागि सम्पूर्ण नेपाली नागरिक, राजनीतिक दलभित्रका सम्पूर्ण कार्यकर्ताहरूलाई सहकार्यको लागि म आग्रह गर्दै अब मुलुकमा यो सरकारले भ्रष्टाचारलाई अन्त्य गरेन, राष्ट्रियतालाई संरक्षण गरेन भने नागरिकसँग एउटै मात्रै विकल्प छ, त्यो हो व्यापक जनआन्दोलन, नागरिक आन्दोलन। र त्यो नागरिक आन्दोलनका लागि सम्पूर्ण नागरिकहरूलाई नेपालका लागि नेपाली अभियानलाई साथ दिन म हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु। र यस विषयमा ज्ञानेन्द्रजी, बालकृष्णजी पनि हुनुहुन्छ र डाक्टर प्रेमसिंह बस्नेत जज साहब पनि होइबक्सिन्छ र म उहाँहरूलाई पनि केही दृष्टिकोण, केही धारणाहरू राखिदिनको लागि म हार्दिक रूपमा अनुरोध गर्दछु र म सबभन्दा पहिला ज्ञानेन्द्रजीलाई अनुरोध गर्दछु।